नेपालका हिमाल, पहाड र नदीनाला यिनै हुन् हाम्रो पहिचान, हाम्रो गौरव। तर यी प्राकृतिक सम्पदा फोहोरले धमिलिँदैछन्। यिनलाई जस्ताको तस्तै भावी पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने सोच बोकेका छन् एक युवा दिपेन्द्र चपाई। पेसाले ट्रेकिङ गाइड उनी जहाँ फोहोर देख्छन् त्यहीँबाट सुरु गर्छन् सफाई अभियान। दिपेन्द्र चपाई पर्वतारोही मात्र होइन, पर्यावरण प्रेमी पनि हुन्। ट्रेकिङमा जाँदा उनी बोरासहित हिँड्छन् ताकि बाटोमा भेटिएको फोहोर उठाउन सकुन्। नेपालले यति धेरै सुन्दरता पाएको तर यसलाई मानिसले नै बिगार्न खोजिरहेको हुँदा जोगाउनतर्फ काम नै नभएको अभियन्ता दिपेन्द्र चपाईको भनाइ छ।
अवेरनेसको पाटोलाई हेर्दाखेरि चाहिँ कुन सामान प्रयोग गर्दाखेरि कति फोहोर त्यसले उत्सर्जन गर्छ र त्यसलाई रिड्युस कसरी गर्न सकिन्छ अनि त्यहाँ उत्सर्जन भएको फोहोरलाई रियुज कसरी गर्ने र त्यस पछाडि चाहिँ रियुज गरिसकेपछि बाँकी रहेकोलाई रिसाइकल कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा कामै भएको चाहिँ देखिँदैन।
पछिल्लो समय नेपालका हिमाली भेगका दृश्यहरूले पर्यटकलाई आकर्षण गरिरहेको छ, तर यसले ट्रेकिङ रुटमा हुने फोहोरको जोखिम भने बढाइरहेको छ। एभरेस्ट, अन्नपूर्ण, मनास्लु, लाङटाङ लगायतका बेस क्याम्पहरू पर्यटकको रोजाइमा पर्न थालेका छन्। तर यस पर्यटन वृद्धिले ट्रेकिङ रुटहरूमा फोहोरको समस्या भने गम्भीर बन्दै गएको छ। पर्यटकहरूको संख्या बढ्दै जाँदा ट्रेकिङ मार्गहरूमा प्लास्टिक, बट्टा, बोतल र फालिएको खाद्यजन्य फोहोरको मात्रा पनि उच्च हुँदै गएको छ। पर्यटक बढ्न थालेपछि अन्नपूर्ण क्षेत्रमा समेत फोहोरको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ। विशेष गरी विदेशी भन्दा स्वदेशी पर्यटकले हेलचेक्राइ गरिदिँदा फोहोरको चुनौती बढ्दै गएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पोखराका वरिष्ठ संरक्षण अधिकृत बाबुलाल तिरुवा बताउँछन्।
हामीले चाहिँ स्थानीय सरकारसँग पनि साझेदारी गरेर चाहिँ यस्ता किसिमका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्दैछौँ। यद्यपि यी गर्दा गर्दै पनि चुनौतीहरू चाहिँ थपिया छ। विशेष गरी स्वदेशी पर्यटक आउँदाखेरि उहाँहरूले चाहिँ बुझ्दा बुझ्दै पनि यसको व्यवस्थापन राम्रोसँग नगरिदिँदा त्यसको असर चाहिँ परेको देखिन्छ।
यसरी पर्यटन प्रवर्धनका लागि खुल्ला गरिएका ट्रेकिङ रुटहरूमा बढ्दो फोहोरले नेपालका हिमाली पर्यावरण र सौन्दर्यमा गम्भीर असर पार्न थालेको छ। सरकार, स्थानीय तह, ट्रेकिङ एजेन्सीहरू र पर्यटक स्वयंले जिम्मेवारीपूर्वक व्यवहार नगरेसम्म नेपालका हिमाली गन्तव्यहरू फोहोरको थुप्रोमा बदलिने निश्चित छ। अब हिमाल हेर्न आउने मात्र होइन, जोगाउने चेत पनि साथमा ल्याउनु जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।